विकास समितिको अध्यक्ष, यो सहायक डिन म्याम, अनि यहाँ थुप्रै उपस्थित अग्रजहरू र यहाँ अध्ययन गरिरहनुभएका विद्यार्थी बहिनीहरू मात्रै हो क्या हो?
ल्याबको भाइहरू होला नि।
अब यो चाहिँ खास गरी अब म चाहिँ स्वास्थ्य मन्त्रालयको जिम्मेवारी बोकेको व्यक्ति हुँ।
बाहिर बस्छन् कि उनीहरू विद्यार्थी मात्रै आउँछ होस्टेलको।
त्यसैले यो चाहिँ यो धेरै कुराहरू शिक्षा मन्त्रालयसँग सम्बन्धित हुन्छ होइन। विशेष गरी बजेटको विषय पनि अब यो शिक्षा मन्त्रालयसँग सम्बन्धित भयो। अब तर तपाईँहरूबाट मैले जानकारी प्राप्त गरेँ। अब यसमा मैले पैरवी गर्ने काम गर्नेछु। डडेलधुरामा यो चाहिँ सुदूरपश्चिम विश्वविद्यालयको यो चाहिँ विज्ञान संकायका विद्यार्थीहरू चाहिँ लाई यो होस्टेलको समस्या, त्यसपछि क्लासरुमको समस्या, पूर्वाधारको समस्या, बजेट विनियोजनमा एकदमै कमी भएको भनेको यस्तै प्रकारको अन्य संस्थाहरूलाई जुन ढङ्गले विनियोजन गरिएको छ त्यस अनुरूप यसलाई नगरिएको, यो कुराहरू चाहिँ मैले आफूले बुझेको आधारमा शिक्षा मन्त्रालय, शिक्षा मन्त्री समक्ष गर्ने कुराको प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसको मलाई के लागिरहेको छ भने अब अहिले अब यो सरकारले स्रोतको अभावका कारणले यो छात्रवृत्तिको कोटा कटौती गर्ने भनेर पनि भनिरहेको स्थिति छ। तर अब यसमा चाहिँ अहिले जुन चाहिँ सङ्ख्या तोकिएको छ त्यसलाई प्रतिशतमा राखिएको छ, त्यो सङ्ख्या घटाउनु हुँदैन। अब प्रतिशत भन्ने जुन अहिलेको व्यवस्था हो त्यसलाई हटाएर कुल विद्यार्थी सङ्ख्या चाहिँ बढाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तै कलेजमा 100 जना विद्यार्थी पढिरहेका छन्, अहिलेको व्यवस्था 75 जनालाई, तपाईँहरूको यो चाहिँ नर्सिङको पाटोमा पनि त्यो छ, 75 जनालाई निःशुल्क पढाउनुपर्छ। निःशुल्क भनेको कसै न कसैले त त्यसको शुल्क तिर्नु पर्यो। अहिलेसम्मको स्थिति भनेको सरकारले त्यसको शुल्क तिर्छ। जस्तै चिकित्सा शिक्षा आयोगले 75 जनाको पैसा सरकारले दिन्छ। अब अहिले कुरा के भई चलिरहेको छ भने।